नमस्कार दर्शकबिन, देशको अवस्था देखेर हाँस्नु कि रुनु भएको छ, तर पनि जिन्दगी आज हो कि भोलि, हाँस्न र हँसाउन त छोड्नु हुँदैन भनेर आज पनि उदुबेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। अस्ति राजावादीको आन्दोलनमा धेरै धनजनको क्षति भयो, लुटपाट भयो, धेरैले गणतन्त्रका गाँडेहरूले राजावादीलाई नराम्रो देखाउनको लागि यो खेल खेले भनिरहेका छन्। राजनीति हो, यस्तो हुन पनि सक्छ, तर जसले खेले पनि पड्के क्रियाहरूले फेरिमा कहिले खान नपाएको चिजहरू पनि खान चाहिँ पाए है। खासमा यो 15 गतेको राजावादीको आन्दोलन निम्त्याउने काम यही हरिलठक गणतन्त्रवादी नेताहरूले गरेका हुन्। गणतन्त्र भन्दा राम्रो व्यवस्था कुनै छैन, यो सबै जनतालाई थाहा छ, त्यही भएर नै ल्याएका हुन्। तर यी नालायकहरूको लाज पनि लजाउने हरकतले गणतन्त्रकै बदनाम भइरहेको छ। त्यही कारणले पनि जनताहरू बरु राजा नै पो ठिक रहेछ कि भनेर सडकमा आए, त्यो स्वाभाविक पनि हो। त्यतिखेर राजाले कुम्ल्याउनु कुम्ल्यायो भनेर जनतालाई उत्तेजित बनाएर राजतन्त्र फाले, तर गणतन्त्र ल्याएपछि त्यही नेताहरूले त्यसको हजारौं गुणा लुटिरहेका छन्। कति भन्नु हो एउटै कुरा, म त वाक्क लागेर लोध भइसक्यो गलेर यार। राजाको छोरा राजा हुनुपर्ने, उसकै शाखा सन्तानलाई पोस्नुपर्ने भन्थे। अहिले यहाँ हेर्नुहोस् त, राष्ट्रपति रामचन्द्र पौडेलले त्यहाँ कार्यरत प्रमुख स्वकीय सचिवलाई हटाएर ब्याङ्कमा काम गर्दै गरेकी कान्छी छोरी अवज्ञा पौडेललाई बाउ राष्ट्रपति भएपछि त्यस्ता झ्यास ब्याङ्कमा काम गर्छन् भनेर बाबेले स्वकीय सचिवमा राखेछन्। यसरी राखी बक्सिनु भएछ। वातावरण विज्ञ सल्लाहकारमा ज्वाइँ परमेश्वर पोखरेललाई राख्नु भएछ। ज्वाइँसँग दिनै भेट हुन्छ होला, ढोगेको ढोगे चाहिँ नगर्नु है, ढाड सर्केर गइएला, गइहाले त ठिकै थियो, उपचार गर्नु पर्यो भने त हाम्रै ढिकुटीको पो सकिन्छ त हौ पैसा त भन्दैछन् जनता। अनि कान्छी छोरीलाई त बुढाले ल्याइहाले, अनि जेठी छोरीले मलाई चाहिँ बाउले वास्तै गरेनन् भनेपछि दूरसञ्चारमा काम गरिरहेकी जेठी छोरीलाई पनि काजमा शीतल निवास बोलाएछन्, ए बोलाइ बक्सिनु भएछ। अनि भाइको छोराले के हो ठुलो बुवा, आफ्नो छोराछोरीलाई मात्र चेप्ने, मलाई पनि कता कता अल्झाइदिनु पर्यो भनेपछि भाइको छोरो अनिल पौडेललाई युवा स्वरोजगारको उपाध्यक्षमा नियुक्ति गर्न युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीलाई दबाब दिइरहेछन् रे। यस्तै नातागोता अरू पनि छन्, कोट्याउँदै गयो भने सबै भनेर आज सकिँदैन। गणतन्त्र यसकै लागि ल्याएको हो, गणतन्त्रको बेइज्जत गर्ने भन्दैछन् जनता। यही पारा हो भने बाबैले पौडेल बन्धुहरूको देवाली पूजा गोडधुप त्यतै गर्न बेर लाउँदैनन्। हाम्रो दाजु भाउजूको छोरो मेरो भतिजले 4 वर्षमा करिब 1 अर्ब रुपैयाँको 73 रोपनी जग्गा किन्यो भनेर न्युजमा आइरहेछ। किन्छ त अनि, बाबुआमा नै उच्च कोटिको नेता छन्, छोरा चाहिँ के पाटाको बोरा लगाएर कचौरामा भिख माग्दै बस्छ त? आफै कमाएको पनि हुन सक्छ नि त। प्याड फ्याक्ट्री खोलेर बसेको छ हाम्रो केटो। यता मेची महाकाली अभियानको लागि एमाले भारतीय दूतावासबाट 3 करोड 77 लाख पैसा लिए भनेर लेखिरहेछन्। अनि लिएको त राम्रै हो त, दिएको पो नराम्रो त। यस्तो कुरामा खुसी हुनुहोस्, धन्न उनीहरू छन् र देश चलाएको छ। यहाँ हेर्नुहोस्, टेरामक्स खरिदमा 50 करोड भ्रष्टाचार भयो भनेर छापेको छ नेपाल सरकारको लेखा समितिको निष्कर्ष रे फेरि। अनि यिनीहरू नै सुशासनको कुरा गर्दै घाँटी छिनाइदिन्छु भन्दै हिँडिरहेछन्। के भन्नु मैले, घाँटी छाम्दै बस्छु नि बरु, अब कतिखेर छिनाइदिने हुन् थाहा छैन। यता आर्थिक राष्ट्रिय दैनिकले गिरिजा प्रसादको धमिजा काण्ड भन्दा 480 गुणा ठुलो प्रचण्डको एनसेल काण्ड भनेर छापेछ। अहिले त अब केपी ओलीको भनेर दुर्गा प्रसाईले ट्रान्सफर गरिदिइसके। खासमा सबै मिलेर बजाएका हुन्, त्यही भएर जो प्रधानमन्त्री हुँदा पनि एनसेल काण्डको फाइल पल्टाउँदैनन्, बिरालोले गु लुकाए जस्तो लुकाउँछन्। म भने जस्तो गर्छु त सुने जस्तो गर भनेर एक अर्कालाई आरोप लाउँछन्। हामीले बुझिसक्यौँ, धेरै स्वाङ पार्नु पर्दैन, दम छ भने फाइल खोलेर देखाऊ। यता हेर्नुहोस्, बिरामी भएको कारण देखाउँदै टियुका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले राजीनामा दिनुभएछ। मैले चाहिँ अब होला नि त, अब मान्छे बिरामी हुन पाउँछ, काम गर्न नसक्ने हुन सक्छ, तर पनि अब यतिको राम्रो मान्छेले छोड्नु हुँदैन भनेर सोचिरहेको थिएँ। भरे त यत्राको बिरामी हुनु। प्रधानमन्त्री ओलीले सर्वोच्चको फैसला विपरीत प्राध्यापक र कर्मचारीहरूको स्थायी गर्न दबाब दिएर दबाब थेग्न नसकेर कानुन विपरीत जान्न बरु राजीनामा दिन्छु भनेर राजीनामा दिएर हिँडेका रहेछन् भनेर यहाँ समाचारमा लेखिरहेको छ। त्यतिखेर प्राध्यापक डाक्टर केदार रिजालले भन्नुभएछ, उहाँले राजीनामा दिने बारे खासै सल्लाह त गर्नुभएको थिएन, तर यस्तो कालो धब्बा जस्तो ठाउँमा कसरी काम गर्ने, जागिर छोड्छु बरु भनेर। खुल्ला प्रतिस्पर्धाबाट गर्नुपर्नेमा स्वयं प्रधानमन्त्रीले यस्तो नातावाद कृपावाद गरेपछि घन्टाको जनता गणतन्त्रमा खुसी हुन्छन् त? यो डुप्लिकेट गणतन्त्र हो, गणतन्त्र यस्तो हुँदैन भतिजहरू भन्दैछन् जनता। यहाँ हेर्नुहोस्, प्रचण्डजी अस्तिसम्म दुई छाक खाना धौधौ भएको मान्छेको 41 अर्ब दुबईको ब्याङ्कमा कसरी आयो भनेर आफ्नै द्वन्द्वकालको कमरेडले प्रश्न गर्दैछन्।
अनि प्रचण्डजी तपाईँहरूलाई त्यो 41 अरब दुबईको ब्याङ्कमा राख्ने पैसा कहाँबाट आयो? तपाईँ हिजो माओवादी पार्टीको नेता हुने बेलामा तपाईँको परिवारलाई वर्षभरि खान पुग्दैन थियो, हेर्नु भएको छ? त्यो याद छ कि छैन?
त्यत्तिकै जनताले गणतन्त्रको विकल्प खोजेका होइनन्। हेर्नुस्, हामीले गति छाडेकै हो भनेर आफै स्वीकार्दैछन् कमरेडले।
म पुरै इमान्दारीका साथ समाजवादी मोर्चाको तर्फबाट र मेरो तर्फबाट पनि तपाईहरूसँग गम्भीर आत्मसमीक्षा पनि गर्न चाहन्छु। सायद हामी गणतन्त्रवादीहरूले जनताका आशा अपेक्षा अनुसार काम गर्न नसकेकै कारण इतिहासको कुडाकर्कटमा मिल्काइएका तत्त्वहरू पनि टाउको उठाउने दुस्साहस गर्न पाए। त्यसकारण अरूलाई गाली गर्नुभन्दा पहिला म सम्पूर्ण जनसमुदायसँग गणतन्त्रवादी नेताको हैसियतले पहिला आत्मआलोचना गर्न चाहन्छु, आत्मसमीक्षा गर्न चाहन्छु र हामी ती गल्तीबाट शिक्षा लिएर फेरि एकचोटि जनताका पक्षमा, मजदुर किसानका पक्षमा, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको पक्षमा सम्पूर्ण शहीद परिवार, बेपत्ता योद्धा परिवार, शहीदका सपना, बेपत्ता योद्धाका सपना, घाइते अपाङ्गका सपना, सम्पूर्ण नेपाली जनताका सपना पूरा गर्न अर्को एउटा नयाँ क्रान्तिको नेतृत्व गर्न हामी तयार भएको घोषणा म गर्न चाहन्छु।
अमुइ नि यतिखेर कमरेडलाई द्वन्द्व पीडितहरूको याद आएछ। कठैभरि लै अब ढिलै भए पनि अब कम्तीमा याद त आयो, यसैमा चित्त बुझाउनु पर्छ। तर त्यो स्टेजबाट झरिसक्दा फुसुक्कै बिर्सिहाल्छन्। के रे मैले भनेको छ र भनेको छैन होला भन्छन् पो त। हो, नेताहरूले यसरी नै जनताको भावना नबुझेकोले आज यो दिन आएको हो। यहाँ हेर्नुहोस्, गणतन्त्रमा लुट्नेहरू राजा आउँदा जेल जानुपर्छ भनेर डराइरहेछन्।
अब गणतन्त्र गएर राष्ट्र संस्था आउँदैन हाम्रो देशमा, पूर्व राजा ज्ञानेन्द्र साह राजा बन्न सक्नुहुन्न, आउन हुन्न।
आउँदैन, आउँदैन, आउन हुन्न।
तर आयो भने के गर्ने?
आयो भने त मानेर आयो भने हामी सबै जेलतिर जाने, अरू उनले शासन गर्ने।
जल्दी आयो भने राष्ट्र संस्था।
ए बिचरालाई साह्रै टेन्सन पो रहेछ त। अनि यस्ता लुटेराको विरुद्ध हिँडेका जनताहरू पनि चान्स पाउँदा चाहिँ लुट्ने नै रहेछन् फेरि। यहाँ हेर्नुहोस्, प्रहरीकै गाडी पो लुटिरहेछन् त। हुन त अब चोरै चोर भएको देशमा जनताले चोर्नु सामान्य हो, अभिभावकबाट छोराछोरीले सिक्ने त्यही हो। यहाँ हेर्नुहोस्, 2063 सालमा अहिलेका गणतन्त्रवादीहरूले राजतन्त्र हटाउन यसरी विदण्ड मच्चाएका थिए। अहिले यस्तै गरेर गणतन्त्र हटाउन राजावादीहरूले पनि यस्तै गरे। व्यवस्था परिवर्तन गर्न चाहिँ यस्तै गर्नुपर्ने रहेछ भनेर त्यही ज्ञानको कुरालाई प्रयोग गरिरहेका छन् जनताहरूले। पहिले पहिले मूर्ति फुटाउँथे रे, अहिले त सीसी क्यामेराहरू फुटाउँछन्।
के विधि अराजक बनेको हो हिजोको आन्दोलन? म्याक्सिमम धेरै जसो ठाउँमा सीसीटीभी यसरी तोडिएको छ बाटा।
यसरी गणतन्त्रीहरू भन्दा उपद्रे भएपछि राजावादी भएको के अर्थ भयो? देश बनाउने भन्दै बिगार्दै हिँड्ने भए गणतन्त्रवादी र राजावादीमा के फरक भयो? यहाँ त व्यवस्था र नेता होइन, जनता नै फेर्नु पर्ला पो जस्तो देखिरहेको छु त म त। कोही भन्दा कोहि कम छैन यहाँ। यहाँ हेर्नुहोस् राजावादी साथीको ब्लग।
यसै गरी आगो लगाइसकेका छौँ एउटा घरमा भने अब यसै गरी हामी अरू घरलाई पनि आगो लगाउन जाँदैछौँ। सबै साथीहरू हाम्रो माझमा नडराउँ कोही पनि।
नडराउ कोही पनि रे। अरू कुरा त्यस्तै हो कि दाजु? त्यत्रो घाम लागेको छ, घरै आगो बालेर तापेछौ, अझै गर्मी भएन? त्यो उनीको टोपी खोल न हौ अब त। तर यो मान्छे नि यो भाइ भन्दा पनि हावा छ है।
हामी भनेको देशको तालिबानहरू हो, देशको योद्धा भने हामी नेपाली युवाहरू हो। हामीले चाह्यौँ भने हामी राष्ट्र बचाउनको निम्ति हामी मर्न पनि तयार छौँ र हामी मार्न पनि बाध्य हुन्छौँ। कुनै पनि माइकालालले नटुवालालले हामीलाई दबाब दियो भन्दैमा हामी हिँडिरहेको हाम्रो बाटो हामी रोक्नेवाला छैनौँ। हामी सशस्त्र ढङ्गले।
सकिँदैन हौ नमुनाहरूसँग यार। यहाँ हेर्नु न, बङ्गलादेशमा जस्तो बिजोग छैन रे। के चाहियो तपाईँलाई? जे भन्नु त्यही खान पाइन्छ अरे।
बङ्गलादेश त के थियो र, बङ्गलादेशमा खाने पाएको छैन, हाम्रो नेपालमा जति खान्छ खाऊ होला। तपाईँहरू खान पाएको कि छैन? भोक लागेको छ कि छैन?
हामीले खायौँ।
के खानुभयो तपाईँहरूले? ए फलफुल आएको होइन, फलफुल ल्याएर खुवाइदियो केटा हो।
मेरो खराब बानी छ।
यो मान्छे राजाको लागि होइन, खाजाको लागि आएको रहेछ। जेसुकै होस् कि म चाहिँ त्यो दिन नि शर्मिला दिदीलाई हेर्दै बसेँ, साडी ल्याएर राम्री न राम्री राम्री न राम्री भएर आउनुभएको रहेछ हौ। हेर त, यस्तो संस्कारी मान्छेलाई पनि पुलिसले बजाएछन्, भन्नुको मतलब कुटेछन्।
समय झ्याप्र झुब्रु ब्लाङ ब्लाङ ब्लुङ ब्लाङ ब्लाङ ब्लुङ हानेर मेरो त
राम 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 धन्न बाँच्नु भएछ नि हौ मेरी दिदी।
अब यो देखाउने ठाउँतिर पनि छैन, म फेरि म देखाउँदिनँ यो।
अमौ नदेखाउने ठाउँतिर पनि हाने। नदेखाउनु दिदी, नदेखाउनु, त्यो काली लाग्दो होला, हामीले कल्पना गरिसक्यौँ।
म देखाउँदिनँ यो। यो फेरि कतै फेरि कालो करेको कालो लाएर आयो भन्ला मलाई होइन।
होइन, म त भन्दिनँ।
त्यो नेपाल पुलिस बाटो नि खुट्टै खुट्टामा हाने नि मलाई।
अमुइ नि मेरी सरू दिदीलाई साह्रै नमजाले हानेछन्, अरू कता कता हाने दिदी?
खुट्टै खुट्टामा यहाँ यहाँ हान्यो, अनि यहाँ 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 पुरै चोट, यहाँ पुरै यहाँ कम्मरतिर पुरै लागे चाहिँ। अनि यहाँ मेरो त यहाँ पुरै डामे डामे यता त डाम छ, बोक्सिल टोया जस्तो डाम छ।
ए नि त लै लै, तर नि दिदी जसले देखा भने पनि नि घाउ चाहिँ सबैतिरको नदेखाउनु है, आँखा लागेर पाक्छ पो त तपाईँको साँडे। सबैको आफ्नो आफ्नै स्वाक छ। फेरि हाम्रो काकालाई हेर्नुहोस्।
म महाकसम भाग्दै भाग्दिनँ।
साँच्चै होइन होला?
भगवान कसम भाग्दिनँ म, यिनीहरूले मलाई चिनेकै रहन्छ।
होइन होइन, अरूले नचिने पनि मैले चाहिँ चिनेको छु है काका।
मान्छे भाग्ने ठाउँै मैले देखेको छैन, म कहाँ भाग्छु, म भाग्दिनँ।
मलाई पनि विश्वास छ काका तपाईँ भाग्नुहुन्न। बेजेतै गरेर छाडे त हौ। तर जेसुकै भए पनि यो काण्ड साम्य बनाउन काकाले प्रयास चाहिँ गरेका रहेछन् है।
पुलिससँग धुक्कामुक्की नगर्नु होला तपाईँहरू, पुलिससँग धक्कामुक्की नगरिकन तपाईँहरू सबैजना यहाँ आउनुहोस्, ग्राउन्डमा आउनुहोस् एकपल्ट ग्राउन्डमा। र म प्रहरीका साथीहरूलाई के भन्छु भने अब तपाईँहरू अश्रु ग्यास प्रयोग गर्ने काम नगर्नुहोस्, यो घरमा लुकेर ढुङ्गा हान्ने अश्रु ग्यास हान्ने काम नगर्नुहोस्।
यता फेरि हाम्रो धर्मगुरु पुष्कर खतिवडा आफैले राजतन्त्र आउने भविष्यवाणी गरेको 7-8 वर्ष भइसक्दा पनि नआएपछि भविष्यवाणी गरेको मिलाउनलाई भए पनि आफै भिडिरहनु भएको छ। यता फेरि विचित्र छ, भाटभटेनीमा मौकामा चौका हानिरहेछन् साथीहरू।
विभिन्न किसिमका सामान, विस्की, बियरहरू लिएर मानिसहरू घर घर कुदेका छन्। यहाँ मलाई यो घटना देख्दा नि एकदमै डर लागेको छ।
मीनबहादुर गुरुङ कट्टर एमाले रहेछन् भन्ने चाहिँ प्रमाणित भयो है। राजावादीको आन्दोलनमा राजा ल्याउन गएको मान्छेले भाटभटेनीको त्यो लुटेको रक्सी खाने मौका पाएछ। के जादु मन्तर भयो कुनी, यी यस्तो भन्न थालो।
एमाले सरकार राम्रो हो, एमाले केपी जिन्दाबाद, विश्वास जिन्दाबाद। ओए राजाबादी
अझै यहाँ हेर्नु न,
एमाले जिन्दाबाद। राजतन्त्र आउनु भएन, 17,000 मान्छे मरे, किन राजतन्त्र आउनु पर्यो? राजतन्त्र चाहियो रे। म सञ्जीव परियार जात झाड्दिन, म तपाईँको छोरो, मेरो बाउ लाउरे, मामा ब्रिटिस आर्मी, म नेपाली हो। राजा चाहिएन, किन चाहिँ लाग्ने नि?
होइन हौ, भाटभटेनीको रक्सी खाएपछि मान्छे त एमाले हुन्छ कि क्या हो? ठाउँको ठाउँ परिवर्तन भयो त। जे होस्, धेरैले मौकाको फाइदा उठाए। यी दाइले गर्मीमा मस्त हावा खाँदैछन् होला, यी आन्टीले फेरि लुगादेखि पाउरोटीसम्म पोको पारिछिन्। नाति नातिनाको खुसीको लागि त अब यति त गर्नै पर्यो नि। यी केटाहरू पुरै रेड लेभल हान्दैछन् होला, बजियाहरूले बोलाएनन्, एक्लै हाने घोप्टीहरूले। यी बा चाहिँ फेरि जाब दुईटा सुन्तला बोकेर लिन्द्रिङ लिन्द्रिङ हिँडेछन्। बेजे त उति नै भयो त अनि, बरु क्यारेटै हानेको भए हुन्थ्यो त। तर पनि उहाँलाई चाहिँ नराम्रो भन्न मिल्दैन है, तत्कालको लागि यसो मुख भिजाउनलाई मात्र लानुभएको हो। यी केटाहरू फेरि पुरा ठुलै काम गरे जस्तो गरेर होइन, चोर्दा पनि पुरै 18को छाती फुलाएर 36को बनाएर हिँडिरहेछन्। तेरीमा रन्डाहरू, यो इन्डियन फिल्ममा जस्तै भयो यार सेम।
क्यों बे, दो दो टीवी कहाँ ले जा रहा है?
एक वाली के लिए, एक बाहर वाले के लिए।
एक और ले जा रहा अपनी साड़ी लिए।
क्या करेगा साहब, तीसरा हाथ नहीं है ना।
तीसरा हाथ दूं क्या?
उहाँ हाम्रो दाइ यसरी खुसी हुँदै आउनु भएको थियो, त्यो उहाँको खुसी क्षणिक मात्रै भयो।
बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ, किन हतार गरेको? राजा आउने बित्तिकै भइहाल्छ नि। मोदीले त नमस्कार गर्छ हाम्रो राजालाई,
सिक्रीमा ध्यान दिनु है।
मोदीले सुद्धा नमस्कार गरेको हाम्रो राजालाई। अहिलेको नेताहरू जाओस् त त्यहाँ गइछ, नेताहरू नमस्कार हजुर भनेर हिँड्छन्।
तर यो खुसी एकैछिनमा पापी अधर्मीहरूले लुटिदिए।
के भयो त, के भयो? सिकी हरायो?
सिक्री हरायो, सिक्री मेरो यहाँ चाहिँ लुट्यो, मेरो सिक्री नै लुट्यो बाबु। अब 2.5 तोला घर कसरी जानु, अब म घर कसरी जानु?
हत्या परेको हो कि चोर्ने नियतले गरेको?
चोर्ने नियतले गरे मलाई, ल थिचेर तानेर लग्यो मलाई। लुट्यो।
राणीको छोरा अरे, हाँस्नु त हुँदैन थियो होला कि, हाँसेल म। यसबाट चाहिँ हामीले के ज्ञान लिनुपर्छ भने कसैले पनि हुलमुलमा ओरिजिनल सुन लगाएर हिँड्नु हुँदैन। यो ज्ञान चाहिँ तपाईँहरूले यहाँबाट लिनुहोला। यता फेरि गणतन्त्रवादीहरू गणतन्त्रसँग भित्रभित्रै हद्रिए पनि नारा जुलुस गर्दैछन्। बिचरा मुख चिप्ली त हालो दाजुको, अब मनको कुरा निस्क्यो नि के भयो त अनि, धन्न गोद्न चाहिँ गोदेन नि तपाईँलाई। यी अर्का दाजु फेरि यहाँ हावा तालमा आइपुगेछन्।
यो आन्दोलनमा चाहिँ के को लागि हो? तपाईहरुको आन्दोलन के को लागि?
खोइ सबै कुरो त मलाई थाहा छैन। मेरो एकजना साथी आइरहनुहुन्छ जहिले नि होइन, अनि ल जाउँ अब जे होस् राजतन्त्र फर्किनेवाला छ, फर्किन्छ फर्किँदैन थाहा छैन होइन।
तपाईलाई यो आन्दोलन के हो भन्ने पनि त्यति थाहा छैन।
राम्रो धेरै कुरो चाहिँ मलाई थाहा छैन।
तपाईले अहिले राजा ज्ञानेन्द्र शाहको चाहिँ टी-सर्ट लगाएर आउनु भएको, राजतन्त्र समर्थक हो तपाई?
समाधान चाहिँ होइन होइन,
समर्थक नभए पनि राजाको टी-सर्ट चाहिँ लगाउनु भयो।
लगायो आयो।
ए भेस्ट पाउनलाई पो आएका रहेछन् त, त्यो भेस्ट बिउ काट्दा चाहिँ नलाउनु है बाबै। यत्रो वितण्डा भएपछि बालेन शाहले राजालाई 7,93,000 जरिवाना गरेछन्। अनि खुसीले गद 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 भएर हाम्रो महेश दाई र विष्णु रिमालले राजधानीको तिनकुने क्षेत्रमा प्रदर्शन गरेका राजावादीले वातावरण प्रदूषण गरे, राजालाई फाइन हानेछन् बालेनले। यो चाहिँ साहसिक काम गरेछन् रे। तिमीहरू जस्तो केपी ओलीको छाया देख्ने बित्तिकै कटु मुत्ने हो बालेन शाह।
बात तो सही है।
अस्ति एमालेलाई तिराउँदा त नसाको तालमा पठायो, प्रतिशोध भयो भन्दै उफ्र्यौ त। अहिले त गणतन्त्रको सुन्दर पक्ष रे। के एमालेमा चाहिँ अझै राणा शासन चलिरहेछ? खुरुक्कतिर त्यहाँ अर्कालाई तिराउँदा मुसुक्क, आफूलाई तिराउँदा ठुसुक्क, कस्तो लाजशरम चाहिँ फिटिक्कै नभएको हौ। ए सरी, तपाईँहरू त सत्ता पक्षको हो नि, मलाई जेल नहाल्नु ल दाजुहरू, धेरै बोलिहाल्छु कि म, मेरो बेहोरै छैन। कस्तो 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 मान्छे म। खासमा यो थोत्रे माइक जस्ता नेताहरूको शासन पुलिसलाई पनि मन परेको छैन, तर के गर्नु, ड्युटी गर्नुपर्ने बाध्यता छ। तेरो बाउलाई गएर भोट they जा केपी ओलीलाई भन्दैछन्। अन्त्यमा हामी सधैँ नेतालाई मात्रै दोष दिन्छौँ, तर हामी जनता झन् महाफटा हो। लुट्ने ठाउँ पायो भने कसैले नछोड्ने रहेछ भन्ने कुरा प्रमाणित भइसकेको छ। राजा आए पनि नआए पनि हामी जनता सुध्रिन सकेनौँ भने यी नेताहरूले हामीलाई भेडा बनाएर उनीहरूको हली बनाएर राज गरी नै रहनेछन्। हामीले आज 2-4 हजारमा बिकेर देश डुबाउनु भन्दा हाम्रो सन्ततिलाई सम्झेर राष्ट्रप्रेमी हुन जरुरी छ। आजैबाट हामी कार्यकर्ता होइन, जनता बनाऊ। खासमा जनताको राजा ल्याउने बहाना हो, भ्रष्ट खेदाउने चाहना हो। हस् त गाइज, तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अनि कमेन्टमा आएर उदु बेबी, सानो पुचुलु, तिमी किन बेला बेला हराउँछौ, म तिमीलाई यो ठाउँबाट यो कटले हेर्दैछु भनेर लेख्नुहोला। तर अरू कुरा त्यस्तै हो गाइज, हामीले एनस्याल काण्ड त छँदैछ, कुलमान काकालाई हटाएको काण्ड पनि बिर्सिनु हुँदैन।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।